ब्याङ्क प्रोसेस भनेको उहाँहरूको लेनदेनको कुरा हो। उहाँहरूले ब्याङ्कमा यो घर धितो राख्नुभयो होला, प्रथम पक्षले धितो राख्नुभयो होला, पछि धितो तिर्न सक्नु भएन।
सकेपछि होइन, अब यो कुरो चाहिँ हामीलाई सुनाएर भएन है।
म मोहर दिन्छु सर, मैले अरू थाहा छैन, मोहर दिन्छु।
हामीले तपाईँलाई निकाले उसलाई निकाले होइन, कानुनसम्म जे हुनु पर्यो त्यही गरिदिने हो।
ल
खाली गरेर दिनु भने कहाँ छ त? ल भन्नु त कहाँ छ?
कैफियत होइन के हो पढ्नु नि त।
कस्तो त्यही त कस्तो
तपाईँ हो सरोकार, तपाईँ हो सरोकार ल हो, तपाईँ हो, तपाईँ हो, तपाईँ के गर्न आएको त?
म सरकार होइन सर, होइन।
ल जानु, तपाईँ उता जानु। टोलीलाई त्यहाँ गएर लिएर आउनु पऱ्यो। एउटा त्यो गएर एकजनाले गएर त्यो टोली गाडी त्यहाँ गाडी छिर्ने त त्यो टोलीलाई यहाँ लिएर आउँछ। खै के के रहेछ? ए सबै आउनु परेन,
सबै आउनु परेन है।
उताको रुम, यो चारवटा रुम, एउटा किचन, यो भयो। यो चाहिँ यता नै खिच्नु ल। हेलो, हजुर हजुर हजुर, ऊ जानु तपाईँ त्यहाँ बस्ने, तपाईँ
ठिक छ। ल म यहाँ बस्छु। होइन मैले गरिरहेको छु यो।
भाइ बसिहाल्छ नि।
अनि चाहिँदो नचाहिँदो कुरा गर्ने त होइन।
ठिक छ, मैले बुझाएको छु।
हामीले सुन्नु यहाँ, सुन्नु सुन्नु, हामी तपाईँलाई चिन्दछौँ, चिन्दछौँ, बुवालाई चिन्दछौँ हामी बुवालाई चिन्दछौँ हामी।
चिन्दैन, चिन्दैन। ल ल ठिक छ, ठिक छ,
तपाईँले के गर्नुपर्छ
हो, मैले भनेको तपाईँहरूलाई हिजो सूचना दिइसकेको छ महानगरले खाली गरिदिनु भनिसकेपछि, अनि उहाँसित भनेको हामीले ठिक छ तपाईँको आफू बुवा हुनुहुन्छ भनेर उहाँलाई ल्याउनु भयो भन्दा पनि केही भएन, तर अब यो यसो होइन कानुनले होइन भन्दा भन्दै अनि कानुनले हो भन्ने त अनि हो।
ल ठिक छ नि त। तपाईँहरू आउनुभयो ठिक छ, खाली गर्नुपर्ने होइन, टाइम दिनुहोस् न।
टाइम त दिइहाल्यो, निकाल्न थाल्नु न, हामी सपोर्ट गरिहाल्छौँ।
होइन ठिक छ, टाइम दिनुहोस्। होइन अहिले कहाँ हामी यहाँ सुन्नु न, होइन यहाँ धेरै सामानहरू छ होइन, यहाँ हामीलाई तपाईँ मान्नुहोस् न, तपाईँ मान्नुहोस्, हामी ल जाउ गर्नुहोस् न तपाईँहरू, ल गर्नुहोस् तपाईँहरू।
ठिक छ, हामी रुजु गरिहाल्छौँ नि, मुचुल्का गरिहाल्छौँ नि, त्यस्तो हुँदैन। हामी आज हामी काम गर्न आएको, काम गरेर जाने हो।
होइन ठिक छ, गर्नुहोस् गर्नुहोस् ल।
के गर्नु, मार्नुहोस्, मलाई मार्नुहोस्, तपाईँ निकाल्नुहोस्।
होइन त्यस्तो गर्नुहोस् न तपाईँलाई।
अब मार्ने भनेर हुन्छ तपाईँहरूले लिएर हिजो
यो त मर्न तयार भएको अस्ति झुनेर मर्न लाग्यो होला म आएको हो।
होइन ए बापरे झुन्डिएर ए बाप सुन्नु न, हाम्रो कारण हो, हामीले लिया हो उहाँसित के अरे ब्याङ्कबाट धितो हामीले लिया हो।
तर यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, मैले होइन तपाईँको कारण होइन, होइन होइन तपाईँ यहाँ सुन्नु न, ठिक छ नि त। यस्तै कुरा हो भने तपाईँले ठिक छ, मैले भनेको तपाईँ टाइम दिनुहोस्, कति टाइम यो बुढा सार्नु पऱ्यो नि। तपाईँ भनेको तपाईँ फर्स्ट टाइम आउनुभयो होइन, यहाँ सुन्नु सर, यहाँ सुन्नु, तपाईँ फर्स्ट टाइम आउनुभयो ल।
हो। टाइम फर्स्ट टाइम होइन, तिनचोटि बोर खटिएर पनि,
होइन होइन होइन, मैले तपाईँलाई भेटेँ, यो बुढाले मलाई यो यथा भएको हुनाले हामीले गरे हो होइन, नत्र हामीलाई जरुरत थिएन, हामी आफै खाली गर्छौँ भनेर भनिरहेको थियौँ। उहाँहरूले चाहिँ यो गर्छु भनेको हुनाले हामी रोकेको हो होइन। तपाईँ यहाँ सुन्नु न, ऋण हामी तिर्न तयार छौँ नि सर।
तर ऋण त नाइ सुन्नु न, मैले भनेको तपाईँहरूलाई यत्रो समयसम्म अदालती प्रोसेस गर्दा गर्दै तपाईँहरूले लिएको ऋण त प्रकाश पण्डितले लिया त होइन होला नि त, हो?
होइन त्यो त होइन, यो हामीले यो पनि भनिरहेछ,
महानगरपालिकाले लिया हो होइन नि त। हो, तपाईँहरूले लिनुभयो हिजो केमा चलाउनु भयो अनि अहिले अब केमा आएर बिग्रियो भनेपछि सल्टाउने दायित्व त तपाईँहरूको होला नि त।
बिग्रिएको छैन, बिग्रिएको छैन सर। ल सुन्नुहोस्, हाम्रो होइन,
अर्काले लिलाम भनेको ब्याङ्कले कसैलाई नसोधिकन सूचना ननिकालिकन गरे होला
हामीले ब्याङ्कले त पैसा डिपोजिट हाल, तपाईँ एउटा पेपर हेर्नुहुन्छ, पैसा डिपोजिट हाल्ला हाल्ला 25 लाख डिपोजिट हाल्ला हाल्ला लिलाम गरेको तपाईँ त्यो ल्याउनु ल ठिक छ।
त्यो। अनि त्यो भनेको सुन्नु न एकछिन भन्नु, मैले भनेको त्यो हामीलाई अब हामीलाई सोधनी भएर भएको होला त होइन नि त।
अब यो गल्ती त भइरहेछ होइन, तपाईँले होइन त्यो त भएको छैन।
तपाईँहरूको आफ्नै लिगेसी आफ्नै प्रोसेस बुक गर्नुभयो
मैले भने ठिक छ, मैले भने तपाईँ आउनुभयो ठिकै छ, अब जबरजस्ती गर्ने हो भने गर्नु, हामीले भनेको खोजेको के भने ठिक छ, यहाँ धेरै म पनि आफू बसिरहेको छु होइन,
होइन। यस्तो जबरजस्ती होइन होइन, सुन्नु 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 सुन्नु, जबरजस्त होइन, कानुनको परिधिमा टेकेर कानुनले जे भनेको छ त्यही गर्न आएको।
ठिक छ।
तपाईँ हो के छ तपाईँको केही छ भनाइ?
मेरो भनाइ त अब यसो टाइम दिनु सर। घर त अब ठाउँको ठाउँमै अब कोठा कहाँ खोज्नु जाने, बस्न ठाउँ चाहियो, बस्न ठाउँ चाहियो।
त अब एउटा कुरो सुन्नुहोस् है, होइन यो त यो यसमा जस्तै महानगर प्रहरी नै यहाँ कतिपटक आइसकेको छ अरे भन्नुहोस् त।
अब आउनु त आउनु भएको थियो, बुवाले अब रोका हानिरहनु भएको थियो, त्यही भएर नसरेको सर।
होइन, यो त एउटा सुन्नुहोस् है,
अब अहिले चाहिँ अब टाइम दिनु पऱ्यो नि सर, हामीलाई पनि एउटा घर त बस्नु पऱ्यो। अब यो सामान लिएर कहाँ राख्ने, बाटोमा कहाँ राख्ने?
जस्तै यो हामी यो फोर्स चाहिँ कतिपटक आउने त्यो एउटै काममा भन्नुहोस् न। तपाईँलाई योभन्दा पहिला पनि आज धेरैपटक यो कुरा भनिसक्यो होला। अहिले तपाईँको बुवाले भन्नुहुन्छ ल निकालिदिनु निकालिदिनुहोस्, म चाहिँ मरिदिन्छु। अब यस्तो कुराले समस्याको समाधान हुन्छ र?
मर्न त किन पऱ्यो नि, किन मर्नु पऱ्यो? पर्दैन, मर्नु किन पऱ्यो? बसौँला नि, जहाँ गयो भने बसौँला, बाला भयो भने बसौँला, किन मर्नु पऱ्यो?
गुड छोराले गर्ने कुरा त्यो बाबालाई चाहिँ त्यो ह्यारेसमेन्ट हुने कुरा नगर्नु।
किन मर्नु पऱ्यो? किन मर्नु पऱ्यो? जाउँला बरु टाइम दिनुहोस्, तपाईँहरू पनि टाइम दिनुहोस् हामीलाई, यस्तो 5-6 दिन 10 दिन टाइम दिनुहोस्, हामी बस्छौँ, हामी जान्छौँ।
अनि त्यो यता सुन्नु, टाइम भनेको हामीसँग माग्ने होइन, तपाईँको घर हामीसँग जाने होइन। त्यो जसलाई चाहिँ घर दिनुभएको छ, जसले घर ल्याएको छ उहाँसँग मिल्ने हो, उहाँसँग चाहिँ दिने
हजुर
तर पटक पटक
हो। अनि
त्यो पनि हुन्छ।
एउटा कानुन सम्मत सुन्नुहोस् है, कानुन सम्मत रूपमा जो अहिले अब पीडित बन्न आएको छ, पीडित किन भयो भने उसले यो कुनै निकायबाट यो कुरा सकारे, उसले पनि त आफ्नो सम्पत्ति लगाएको होला, अनि उसले 6 वर्ष भएर खाली नभएको भन्नुहोस् त ल।
तपाईँहरूभन्दा पीडित त ऊ छ त। 6 वर्षसम्म आफ्नो सम्पत्ति किनेर आफ्नो सम्पत्ति लिएर बस्नु नपाउँदा।
यत्रो घरमा उसले ब्याङ्कले एउटा कानुन सम्मत लिलाम गर्यो, जस्तै भोलि कुनै ठाउँमा तपाईँले ब्याङ्कले कुनै लिलाम गरे कुनै कुरा कसैको सम्पत्ति तपाईँले किन्न भुक्तान गरेर पाउने कि नपाउने, त्यो कुरा तपाईँको लागि पनि अधिकार छ नि। भोलि अर्को कुनै सम्पत्ति ब्याङ्कले लिलाम गर्यो भने तपाईँसँग आफ्नो क्षमता छ भने तपाईँले त्यो लिन पाउने कि नपाउने? लिँदाखेरि तपाईँलाई अर्कोले नै यस्तै गरेर कब्जा गरिदिएको छ भने तपाईँ अन्याय परे हुन्छ कि हुन्न त? समस्या त्यही हो नि त। 6 वर्ष भइसक्यो अरे अहिलेसम्म, अनि कति समय चाहिँ चाहिन्छ ल भन्नुहोस् अब।
अब बस्नलाई त एउटा समय दिनुहोस् सर, 10-12 दिन त दिनुहोस्, हामी जान्छौँ, हामी जान्छौँ, हामी जान्छौँ, बस्दैन, हामी जान्छौँ, सर्छौँ।
त्यो कुरा त बिहान तपाईँले 6 वर्षदेखि गर्नुपर्ने कुरा हो नि त। अब यो समय दिन हामीले चाहिँ सक्दैनौँ है क्या।
अब अहिले त कोठा कहाँ पाउँछ सर हामीले?
अब यो यसमा चाहिँ यो तपाईँले योभन्दा पहिला आज यो फोर्स आउनुभन्दा पहिला व्यवस्थापन गर्नुपर्ने हो नि त।
अब यत्रो सामान लिएर कहाँ जाने, यत्रो परिवार छ। यो पनि गरे हो, पुरा गरे हो, यो पनि पुरा गरेको हो सर।
अर्काको सम्पत्तिमा 6 वर्षदेखि हुनुहुन्छ, अनि सधैँ जहिले आउने समस्या यो के अरे हामीलाई समय दिनुहोस्, समय दिनुहोस्, ल महानगरै अहिलेसम्म 4 चोटि भएर आएको, यो बिचमा के हेरिरहनु भयो भन्नुहोस् त?
रवि भवनको भित्री गल्लीमा छौँ सर। करोडौँको घरमा यतिखेर यहाँ ठुलो लफडा सिर्जना भएको छ, पेपरहरू देखाएको हुनुहुन्छ, अदालतको कुराहरू आइरहेको छ। के हो वास्तविकता? जनताहरू यहाँ अन्यलमा परे।
धन्यवाद तपाईँहरूलाई, तपाईँहरू पनि यो सबै मिडियाकर्मी साथीहरूलाई यो काठमाडौँ महानगरपालिका न्यायिक समितिले गरेको निर्णयको निर्णय कार्यान्वयनको निम्ति मात्रै हामी आएका हौँ र उहाँहरूको जति पनि प्रमाणहरू छ त्यो प्रमाणहरू अब निस्तेज भएको अवस्था, सम्मानित सर्वोच्च अदालतमा पनि उहाँहरू हारेको अवस्था र काठमाडौँ महानगरपालिकाको न्यायिक समितिबाट पनि उहाँहरूले प्रमाण नपुगेको भनेको त्यही सम्मानित सर्वोच्च अदालतको फैसलालाई नै शिरोधार्य गर्दै काठमाडौँ महानगरपालिकाको न्यायिक समितिले गरेको निर्णयलाई आज निर्णय कार्यान्वयन गर्नको निम्ति काठमाडौँ महानगरपालिका महानगर प्रहरी को टोली, बलको टोली यहाँ अहिले आएको छ र केही विवाद भयो, देखिहाल्नुभयो, केही एकछिन विवाद भयो, उहाँहरूले मेरो केही न केही प्रमाण छ भन्दै हुनुहुन्छ, त्यो प्रमाणहरू नपुगेको कारणले अब काम सुरु हुन आँटेको छ।
ब्याङ्कको लिलामीको कुराहरू आइरहेको थियो, लिलामी हुँदा हुँदा मुद्दाको कुरा, हामी हो पीडित भन्नुहुन्छ एक पक्षले, अर्को पक्षले हामी हो पीडित भनिराखेको छ। महानगरले कसरी छुट्याएर यो घर खाली गरेर छाड्नुहुन्छ भनिराख्नु भएको छ। फेरि के गर्नुहुन्छ आज तपाईँहरू जम्मो टोली आउनु भएको छ?
अब यो ब्याङ्क प्रोसेस भनेको उहाँहरूको लेनदेनको कुरा हो। उहाँहरूले ब्याङ्कमा यो घर धितो राख्नुभयो होला, प्रथम पक्षले धितो राख्नुभयो होला, पछि धितो तिर्न सक्नु भएन। धितो तिर्न नसकेपछि ब्याङ्कले, सिटिजन ब्याङ्कले लिलामी निकाल्यो। लिलामी कोही अर्को त सेकेन्ड पर्सनले सकार्नुभयो। सकारिसकेपछि पनि यो 6 वर्षको अन्तरालमा, मुद्दा सुरु भएको 6 वर्षको अन्तरालमा उहाँहरूले धेरै अदालत, धेरै सम्मानित अदालतहरू धाउनुभयो र उहाँबाट केही प्रमाणहरू नभइसकेपछि उहाँहरू यही लिसो टाँसिएको जस्तै टाँसिएर बसिराख्न खोज्नु भएको छ। तर त्यो खरिदकर्ता चाहिँ पीडित हो भन्ने बुझ्छौँ हामी। जसले खरिद गर्यो, जसले खरिद गर्नुभयो, लिलाम सकार गर्नुभयो, उहाँ चाहिँ पीडित हो भन्ने बुझ्छौँ र आज त्यही फैसलाको कार्यान्वयन गर्न आउँदैछौँ।
यसो हेर्दाखेरि बुढा बुवा हुनुहुन्छ, बुढा आमा हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, हामीलाई पनि माया लागिरहेको थियो। तपाईँले नि भन्नुभयो म तपाईँको छोरा जस्तै हो भनेर भन्नुभएको छ। उहाँहरूलाई के गर्नुहुन्छ महानगरले? किनभने उहाँ त घरविहीन हुन्छ यो घर छाडिसकेपछि। हुन त उहाँले भनिराख्नु भएको छ मेरो छोराहरू यहीँ पनि हुनुहुन्छ, विदेशमा पनि हुनुहुन्छ भनिराख्नु भएको छ, झुन्डिएर मर्छुसम्म भनिराख्नु भएको छ। त्यो गर्दाखेरि अब कसरी तपाईँहरूले मिलाउनुहुन्छ यो कुरालाई? चुनौती ठुलो भयो नि तपाईँहरूलाई।
अब यो मर्ने भनेको कसैलाई सोधेर होइन, उहाँहरूको आफूले खोज्दै जाने, त्यही नहोस् भन्नलाई नै काठमाडौँ महानगरपालिकाले यहाँभन्दा अगाडि दुईवटा डोर खटिएर पनि निर्णय कार्यान्वयन नगरेको अवस्था थियो र उहाँहरूले हामी सल्टाउँछौँ, यो हामी अथवा सकार्छौँ या उहाँलाई चित्त बुझाउँछौँ, जो लिलाम सकार्नुभयो उहाँलाई चित्त बुझाउँछौँ भनेर उहाँहरूले भन्नुभएको थियो होला। भन्दा भन्दै पनि उहाँहरूलाई दिएको हिजोको टाइम गुज्रियो।
सबै उहाँले भएको जति केही पनि बाँकी राख्नु भएन। कालीमाटी चौकीमा रिपोर्ट त तपाईँको 10 चोटि पुग्यो होला कालीमाटी चौकी।
भनेको यो केसमा तपाईँ लिलामी पछि जोडिनु भएको,
लिलामी पछि जोडिएको म, लिलामी पछि
जोडिएको। अनि 15-20 लाख रुपियाँ दिन्छु भन्नुभएछ बुवालाई, किन दिन्छु भन्नुभएछ तपाईँले भन्दै हुनुहुन्थ्यो?
मैले भनेको छैन, थाहा छैन मलाई।
हो, अघि रेकर्ड गर्छ भन्दै हुनुहुन्थ्यो
प्रमाण ल्याउनुहोस्, प्रमाण ल्याउनुहोस्,
रानीले भनिरहेको छ नि,
राजेनले भनेको हो।
प्रमाण ल्याउनुहोस्, प्रमाण ल्याउनुहोस् न, प्रमाण ल्याउनुहोस्।
15-20 लाख दिन्छु भनेको थियो।
बा अनि त्यत्रो
प्रमाण के दिने मैले? के प्रमाण दिने तिमीले?
होइन, ऊ घरपेटीले भने होला, मुखले बोले
बा कति झिक्नु भएको थियो ब्याङ्कबाट चाहिँ? कति पैसा झिक्नु भएको थियो?
ब्याङ्कमा 2 करोड 40 लाख निकालेको, यो यही घर बनाउनुलाई एउटा मेरो बिजनेस छ त्यसको लागि।
के को लागि झिक्नु भएको थियो? अनि किन नतिर्नु भएको?
अनि गर्दा गर्दा 1 करोड 37 लाख बाँकी थियो ब्याङ्कमा तिर्न बाँकी लास्टमा। त्यहाँबाट म 2 वर्ष जति यो बिरामी भएर म केही गर्न नसकेपछि यही भीम रिजाललाई म ब्याङ्कमा पठाएको, सत्य बोल्नुहोस् नसरी नबोल्नुहोस्। उसले गएर त्यहाँ गएर सबै म मिलाउँछु, बुवा तपाईँ बसिरहनु
हो, पठाएको
उहाँले पैसा झिकिदिनु भएको होला नि त, प्रोसेस गरेर
गर्नु परेन। होइन होइन, पैसा उहाँले
सहयोग गर्नुभयो होला नि
सहयोग
झिकाल्दै होइन, उहाँले
त।
गर्नुभएको होला नि त पैसा झिक्नलाई।
झिके, उहाँको झिके, मैले झिकेको हो पैसा,
म चिन्दै चिन्दिनँ।
भने
उहाँले झिकेको होइन। अनि त्यो गरेपछि अनि उसले लियो,
यसो नि त बा, अब ब्याङ्कको आफ्नै नियम हुन्छ, ब्याङ्कको आफ्नै कानुन हुन्छ, त्यो अनुसार उनीहरू चल्छ। त्यो अनुसार तपाईँले पैसा नतिरेपछि लिलामी भयो, लिलामीपछि उहाँले किन्नुभयो, उहाँसँग कुनै सम्बन्ध नै रहेनछ खासमा। भनेको अब बाले के गर्ने त? अब त घर त खाली गर्नुपर्ने अवस्था आयो, मुद्दा नै लडिराख्ने 3 पुस्ता,
खाली गर्नु, बरु झुन्डेर मरिदिन्छु ल, खाली गर न, खाली गर्नुहोस्, म झुन्डेर मरिदिन्छु यहीँ नै, अहिले झुन्डेर मरिदिन्छु ल। त जे गर्नु समाधान भएन भने के गर्नु?
त्यो समाधान हो त बा?
म बुढो मान्छे कहाँ जाने, मेरो कहीँ घर छैन, कहीँ केही छैन, छोरा सबै बाहिर छ, यहाँ कोही पनि छैन, यो एउटा यहीँ छ, छैन अरू केही घर छैन, जग्गा जमिन कोही घर छैन।
छोराछोरी कता छन् तपाईँको अहिले? बाहिर भने विदेशमा? अर्को घर छ कि छैन तपाईँको? छोराछोरीसँग सल्लाह भएको छ कि छैन यो विषयमा? के भन्नुहुन्छ?
छोराछोरी नै भेट्दैन, तिनजना त भेट्दै भेट्दैन, एउटा छ।
तर ब्याङ्कको पैसा झिकेपछि त तिर्नुपर्छ नि त बा,
तिर्नुपर्छ, मैले तिर्छु भनेर त 25 लाख जमा गरेको ब्याङ्कमा।
समय एउटा समय सीमा हुन्छ।
लिलाम भएर अर्कोले किनिसक्यो बा, अब
अहिले लिलामभन्दा
लिलामी भइसके पछाडि
अरूलाई किन्ने मान्छेलाई पनि दुःख भएछ नि त।
होइन, लिलामभन्दा पहिल्यै 25 लाख जम्मा गरेको, म लिना रकम तिर्छु भनेर जम्मा गरिदिएको, मैले पछि पैसा फेरि जग्गा अन्त्य गरेँ, बेचिदिएँ।
माया त हामीलाई पनि लाग्छ नि बुवा, हजुर पनि होइन, हाम्रो जस्तै बुवा हुनुहुन्छ तपाईँ पनि, कहाँ जाने के गर्ने होइन।
त्यही
तर अब यहाँ किनिसकेको मान्छे त 6 वर्षदेखि घर खाली गर्नु पर्यो भन्दै अदालतमा धाएको
त्यो थाहा पाउँदा पाउँदा सँगै बसेर उसले थाहा पाउँदा पाउँदा किनेको, त्यसले म लड्छु यो बुढोसँग, म गर्छु भने हिम्मतले गरेको, उसले खाइदिएको।
उहाँले नकिन्नु भए पनि कोही न कोही त आउनुहुन्थ्यो नि त बा किन्नलाई। लिलामी हुँदाखेरि घर नबिकेको भन्ने इतिहास छैन, कसैले कसैले किन्छ बा, त्यतिखेर उहाँ पर्नुभयो, त्यो पनि त हुनसक्छ, त्यसरी जोड्ने भएको हुनसक्छ तपाईँहरूको, होइन?
आउला कोही न कोही होला, हामीलाई रोकाएछ, गरिरहेछ हो र।
छिमेकी भनेको त मिलेर बस्नुपर्छ बा।
मिलेर बस्नु भने आफ्नैले पालेर आफैको बसेको आफ्नै घरमा राखिराखेको मान्छे यो। पछि मेरै घर खाइदियो,
भनेको कस्तो दाइ, उहाँ तपाईँ पहिला यहीँ बस्नुहुन्थ्यो?
मेरै घर खाइदियो। उसले पहिलो घरमा मैले बसेँ, म
मसित उहाँले मसित पैसा लिएर मलाई यहाँ मसित 5 लाख 7 लाख रुपियाँ पैसा लिएर मलाई दुईवटा यसमा बस्नुहोस् भनेर लिएको पैसा लिएर खाएन।
3 लाख रुपियाँ दिएर बढी नगर 4,50,000 लिएर 3 लाख रुपियाँ बुझाएँ, अनि 3,50,000 3 लाख लिएर नगर 1.5 लाख रुपियाँ म दिनै दिएन, त्यो नदिकन
कति कति त्यहाँ पैसा लिएर अनि ल हेर्नुहोस्, पैसा लिएर मसित पैसा लिएर मलाई बस्नुहोस् भनेर मेरो पैसा फिर्ता नलिएर मैले केस गरेर पैसा फिर्ता लिएको, मैले पैसा मेरो पैसा फिर्ता लिएको, मैले कागज गरेर लिएर मसित पैसा लिएको, पैसा नतिरेर मलाई उ गरेको।
खाइदिएँ। दिनै नदिएको पैसा मैले तिरेँ खायो हो भनेर 3 लाख रुपियाँ नगद दिएको थिइनँ।
यसमा मेरो सरोकारै छैन, यो विषयमा मलाई मतलबै छैन। मैले।